दर्शकबिन तीन बच्चा छोडेर फरार श्रीमती बल्ल भेटिएको छ। दर्शक यो दृश्यमा देख्न सक्नुहुनेछ र उहाँ हो तीन बच्चा छोडेर फरार भएको
बहिनी बहिनी कहाँ हिँड्नुभयो?
युवती चाहिँ जुन घरमा बिजोग अवस्थामा चाहिँ एकछिन बस्नु तपाईँ,
बहिनी यहाँ आउनु त, यहाँ आउनु, यहाँ आउनु नि, यहाँ बस्नु नि, यहाँ आउनु नि, यहाँ कहाँ हिँड्नुभएको?
जुन घरमा चाहिँ बिजोग अवस्थामा चाहिँ बच्चाहरू रहेको छ भने यति बेला बच्चालाई छोडेर फरार भएकी आमालाई चाहिँ हामीले
कहाँ हिँड्नुभएको?
म यतै हो। कोही कसलाई भनेको मलाई थाहा छैन।
काम गर्न? यहाँ आउनु, यहाँ आउनु नि, यहाँ आउनु, यहाँ आउनु त।
अँ तिमीलाई आउने यहाँ।
के दिनुभएको यो तपाईँले?
के दिनुभएको उहाँलाई?
मैले लुगा
लुगा दिएको?
मात्रै दिएको, लुगा मात्रै दिएको हो।
के दिनुभएको तपाईँले?
लुगा हो, यहाँ आउनु नि, यहाँ आउनु,
यहाँ आउनु, यहाँ आउनु तपाईँ, यहाँ आउनु, यहाँ आउनु तपाईँ,
कपडा दिँदा पनि हामीलाई के हो र?
यहाँ आउनु, यहाँ आउनु।
यहाँ आउनु नि।
कपडा मात्रै दिएको हो।
तपाईँको को हो? को दिदी हो?
मेरो दिदी।
काममा जाने मान्छे राम्रोसँगले जान सकिँदैन घरमा कुरा गरेर।
अनि म घरमा कुरा गरेर त हिँडेको त
तपाईँले घरमा कुरा गर्नुभयो, तपाईँ कसरी जानुभयो के जानुभयो सबै थाहा भइसकेको छ क्या हामीलाई।
म कसरी आएँ, कसरी गएँ तपाईँहरू यति बुझ्न चाहनुहुन्छ?
नढाँट्नु क्या, म बुझ्नुभन्दा पनि नि तपाईँ
दाइ,
उसले मलाई नि
घर जाने, हजुर सल्लाह गर्ने, कहाँ जाने हो जाने, त्यो तिनवटा बच्चा छोडेर तपाईँ यसरी हिँड्ने?
दाइ, के हो खास के भएको?
अब यो पुलिस चौकीमा जानुपर्छ होइन, अनि मात्रै थाहा हुन्छ।
त्यहाँ चौकीमा जाउँ
चौकीमा हिँड्नु ल,
कसलाई हो?
उहाँलाई
उहाँलाई।
हामी
के हो खास के भएको?
अलिकति दिमाग हुन्छ नि दिदी, त्यो बहिनी चेली जे भयो भने तपाईँलाई म सम्मान गर्छु कि, तर यता सुन्नु न, तर तपाईँले अरू
हो कि हुनु त हो कि सम्मान गर्नुहुन्छ मलाई पनि थाहा छ। अनि उसले मलाई यहाँ सुन्नु मातेर दिनदिनै आएर झगडा गरेर मलाई अहिले कहिले निक्लेर जा घिसाएर जा घिसाएर निकालेपछि म निक्लिनु मेरो बाध्य हुँदैन त भन्नु।
निस्के पनि नानीहरूसँग त यसो कुराकानी गर्नुपर्छ नि त। कसले त्यसो भने बुढोले?
बुढोलाई मलाई दिनादिन मलाई किचकिच गर्ने मलाई के हो?
ठिक छ, यो विषयमा अहिले राम्रोसँग कुरा गरौँ तपाईँको बुढोसँग पनि होइन, उसको पनि गल्तीहरू होला होइन।
दाइ,
र तपाईँले यसरी घर छोडेर जानु चाहिँ गल्ती हो नि त तपाईँको।
तपाईँहरू कस्तो हामीलाई अप्ठ्यारो पार्नु सक्नुहुन्छ हौ?
हिँड्नु त, उता उता हिँड्नु त, चौकीमा हिँड्नु, यता आउनु।
जाउँ, यहाँ सबै मान्छे उयो हुन्छ होइन। चौक
दाइ, हामी टाढा जाने छ कि हामी रमिते हो, तपाईँहरू यसरी हामीलाई अप्ठ्यारो पार्ने कोसिस नगर्नु न।
कहाँ जाने तपाईँहरू? अप्ठ्यारो होइन, जानु न ल, जानु जानु होइन। एकछिन तपाईँ पनि उतै जाने होइन क्या अरे? कहाँ अरे तपाईँको घर?
मेरो पनि रमिते
यहाँ दिदीको घर चाहिँ कता?
मेरो अलिक अहिले त म यता अलिक
यस्तो
यतै बस्ने हो? ल जाउँ उता जाउँ होइन, तपाईँ केही टेन्सन नगर्नु होइन। तपाईँ भागेर हिँडिराख्नु पर्दैन क्या यसरी। अब यहाँ हेर्नु त लुगा यता यता लिएर ल्याउनु मगाउने, उता उतै भाग्ने, तपाईँले खास बिगारेको त खासै केही त होइन नि, के बिगार्नु भयो तपाईँले?
मैले केही पनि बिगारेको छैन। उसले मलाई घिसाएर हिँड्दाखेरि हिँड्दा भन्दाखेरि म त्यस्तै पीडा खपेर बस्नु, म पनि एउटा नारी हो, सक्दिनँ म चाहिँ, त्यही भएर म निक्लेँ घर छोडेर निस्केँ।
ल ठिक छ, यो विषयमा उता गएर कुरा गर्ने ल।
त्यसो गर्नु न त, उहाँ सुन्नु
त्यो नानीहरूको माया लाग्दैन तपाईँलाई?
लाग्यो नि के मेरो बच्चा पछि त्यसै गर्छु, तर निक्लेर जा, तेरो अनुहार हेर्नु छैन भनेपछि म चाहिँ के उसलाई रोकेर बस्नु?
ल ठिक छ, उता गएर कुरा गरौँ ल, ल उतै गएर कुरा गरौँ है।
म पनि एउटा मान्छे हो नि, गरी खाए गरेर खानु
देख्दाखेरि नि त्यो सहन नसकेर हामीले तपाईँलाई समाउन बाध्य भयौँ क्या। हेर्नुहोस् है, भोक लाग्यो भन्छ, खानेकुरा त्यो बाउले कहाँ उता ढुङ्गा कहाँ बोक्नु जाँदो रहेछ त छैन दिने मान्छे। अलिकति सोच्नु न यार, तपाईँले ल गए पनि
सोचेर मैले सोचेर त्यो निर्णय गरेर निस्केको। उसले मलाई गलत निकालेपछि मेरो निस्किने बाध्य हो।
तपाईँ निस्किनुहोस् कि, तर नानीहरू त कमसेकम व्यवस्थापन गर्नु न बहिनी है।
जो दिदी रमिते पुग्नु छ, लु आउनु जाउँ।
व्यवस्थापन त उसको बाउले गरिहाल्छ नि, किन म गर्छु?
तपाईँको को हो उहाँ?
मेरो दिदी त
तपाईँको दिदी हो?
अनि किन लुकी लुकी तपाईँ लुगा दिनुभयो अहिले?
अनि किन लुकी लुकी लुगा दिएको त? भगाउनु भयो तपाईँले दिदीलाई?
होइन,
अनि
तपाईँ छोडिदिनु सर, उहाँ सर यहाँ सुन्नु न, उहाँ हामीसँगै जान्छ, उहाँलाई घर लाने हो या
भगाएको होइन, मैले सम्पर्क गरेर मेरो बाउले म फल्ना ठाउँमा काम गर्छु भनेर
यहाँ तपाईँ दिदी होइन, हामीसँगै हिँड्नु उता,
प्रहरीमा पनि उजुरी भइसकेको छ होइन। तपाईँ हामीसँगै हिँड्नु है, तपाईँ हामीसँगै हिँड्नु, हिँड्नु माथि हिँड्नु, हिँड्नु ल माथि हिँड्नु।
उता मधुमल्ला हिँड्नु।
तपाईँ जानु सर है,
त्यो तपाईँ जानु, हामी अटोमा आउँछौँ।
हामी अटोमा आउँछौँ।
म
हिँड्नु हिँड्नु हिँड्नु,
त्यहाँ सानो नानी छ, उहाँ सानो नानी
कसको?
होइन हामी लिएर आउँछौँ।
भरे म
कन्ट्याक्ट गर्नु, बरु फोन नम्बर लिइराख्नु होइन।
होइन म अहिले हेर्नु उहाँको कोही छैन कि, उहाँ दिदी बहिनी छ नि त, उहाँसम्म पुऱ्याइदिनु हामीलाई होइन।
खानामा अलि चलेर
त्यसपछि तपाईँलाई यता फर्किने वातावरण पनि गरिदिउँला है,
लय थिच्यो।
मलाई भनेको दिदी
बुझ्नुभयो? तर तपाईँले त्यसरी नानी छोडेर त्यसरी हिँड्नु त राम्रो होइन नि त। हेर्नुहोस् चेली, म तपाईँलाई सम्मानै गर्छु होइन, तपाईँ जानुहोस्, काम गर्न जानुहोस्, जे गर्नुहोस्, तर सम्पर्कमा हुनुहोस् क्या।
अब उसले
त्यसो सम्पर्कविहीन हुने, नानीहरूले छोडेर हिँड्ने, अनि त्यो त राम्रो भएन नि त, मान्छेले पनि त राम्रो भन्दैन नि त। पहिलो कुरो त
सम्पर्क विहीन छुइनँ म सम्पर्कमै छु त।
सम्पर्कमा भएको भए यता यता लुगा मगाउने, उता उता हिँड्ने होइन।
सम्पर्कमा भएको भए तपाईँ यहाँ दमकमा आएर चाहिँ कपडा ल्याइ माग्ने।
ठिक छ, यो कुराहरू नगरौँ, उतै गएर कुरा गरौँ है।
त्यो उतै उतै गर्नु कि दुईजना राखेर गर्नु कि त्यो कुरा, उहाँलाई चाहिँ छोडिदिनु, नानी अहिले भोकाइसक्यो भरे।
हिँड्नु हिँड्नु ल।
कहाँ यहाँ कहाँ छ नानी तपाईँको?
उतै रचनामै।
रचना हो।
होइन हामी अटोमा आइहाल्छौँ, अटोमा आइहाल्छौँ, तुरुन्तै सँगै भइन्छ।
अटोमा जाउँ न, हामी अटोमा आउँछौँ, हामी सँगसँगै त्यसले अहिले त्यहाँ गएर छलफल गरौँ होइन।
हिँड्नुहोस् बहिनी, हिँड्नु, अगाडि हिँड्नु त तपाईँ।
तपाईँ काममा जाने भए सल्लाहले निस्किनुहोस् होइन, हामी केही भन्दैनौँ। काममा त जानु पाइयो नि त होइन, अरू जे काम त गर्नु पऱ्यो।
तर यसरी भागेर त जानुपर्ने उयो त छैन नि त, आवश्यकता त छैन नि त है।
अब यसो गर्नु न त, उहाँलाई भेटिसक्नुभयो त, उहाँलाई सोधपुछ गर्नु के के गर्नु, उहाँलाई चाहिँ छोडिदिनु न त।
कसलाई उहाँलाई होइन त,
हजुर
मलाई अब
यसो गर्नु न, हामीसँगै अटोमा जाउँ न, केही हुन्न। तपाईँ बिना हामी कसरी जाने, हामी मात्रै कसरी लिएर जाने फेरि? भरे किडन्याप गरेर लग्यो भन्ला के हो के हो भने होइन।
होइन, उहाँ हामी सँगै भइन्छ, हामी सँगै जाउँ न अटोमा है।
तपाईँकोमा धन्न तपाईँलाई भेट्यो हामीले यहाँनिर होइन। तपाईँको फोन नम्बर लाग्यो नि, तपाईँको लोकेसन अहिलेदेखि हामीले ट्र्याक गरेको।
होइन,
सोच्नुभयो होला कहाँ आउँदै हुनुहुन्छ, के आउँदै हुनुहुन्छ भन्ने कुरो।
अनि हाम्रो मैले ठ्याक्कै उसलाई कपडा दिनु बित्तिकै चाहिँ कस्तो अनि
तपाईँ यहाँ आउँदाखेरि होइन, अघि नै यहाँ मैले एक राउन्ड घुमिसकेको, यहाँ कहाँनिर तपाईँ हुनुहुन्छ भनेर खोजेको मैले यहाँ अघि नै नभेटेपछि फेरि हामी यहाँनिर बसिरहेको थियो, शङ्का गरेर खुत्ता आएको म।
नाना
गएको।
ल तपाईँ जानु, हामी अटोमा आउँछौँ यहाँ ल है।
हामी आउँछौँ, हामी आउँछौँ, ल जानु ल, माया नगर, हामी आउँछौँ।
टेन्सन नगर्नु न, टेन्सन नगर्नु।
होइन, भन्दा पनि भान्जा चाहिँ विवेक छ कि पर एक्लै छ।
होइन होइन भाइ, टेन्सन नगर्नु न, अब ठिकै छ त होइन।
अनि सम्बन्धित मान्छे भेटिसकेपछि उहाँलाई चाहिँ किन राख्नुहुन्छ त?
होइन
होइन उहाँ पनि हामीसँगै जाओस् भन्यो नि, प्लिज यति गरिदिनु, यति हेल्प गरिदिनु ल प्लिज ल।
उहाँलाई घरमै भेट्नुहुन्छ कि म घरमै छोडेर जाने?
होइन, उहाँ हामीसँगै आउनुहुन्छ।
होइन होइन हो, हामीसँग आउनुहुन्छ त्यहाँनिर, त्यहाँ बस्नु न के भएर ल प्लिज त्यति गरिदिनु है। नरिसाउनु न, नरिसाउनु है। ल त्यहाँ एउटा अटो बोलाउनु।
उहाँले छोडिदिँदा हुने क्या, किन उहाँलाई चाहिँ लानु त?
होइन जाउँ न, अब यस्तो क्या, उहाँको दिदी हो नि त, हाम्रो त कोही पर्दैन नि त, आफ्नो मान्छे त चाहियो नि त होइन। भरे के होला कसो होला त्यो जसमा नि। हजुर
भेटिसकेपछि उहाँले त कि त
र दर्शकबिन, यति बेला जुन
होइन यसो हो,
लानु नि त,
तीनवटा बच्चाहरू, जुन नाबालक बच्चाहरू छोडेर चाहिँ फरार भएका आमालाई चाहिँ यति बेला हामीले दमकको फाल्गुनन्द चोकमा उहाँलाई भेटिसकेका छौँ र उहाँलाई अब मधुमला घरतर्फ लिएर जाने हामीले व्यवस्था गर्दैछौँ र किन भागेको भन्ने विषयमा हामी उहाँको घरमा पुग्नेछौँ र उहाँको घरमा पुगिसकेपछि त्यहाँ छलफल गर्नेछौँ।
अब त्यहाँ गएर होइन मेन कुरो त हामी भित्रभित्रै त्यहाँ छलफल गरेर मिलाउँ भन्ने नै हो क्या। किन अहिले चौकीमा गइराख्नु भन्ने मेरो सोच हो क्या। अब अहिले चौकीमा जाने हो भने त फेरि पुरै सकियो नि फेरि है। ल जानु, तपाईँ जानुहोस्, हामी अटोमा आइपुग्छौँ न प्लिज ल है। यो होइन तपाईँ यहाँ जानु त, तपाईँ त्यो अटो ठिक्क तपाईँलाई पनि भेट्यो होइन। यो मलाई किन शङ्का लाग्यो भने नि, जब यो तपाईँले झोला दिनुभयो नि, योभन्दा लगभग 10 मिनट अगाडि पनि म यहाँ एक राउन्ड घुमेको, तपाईँको नम्बर लागिरहेको थियो होइन, अनमै थियो तपाईँको नम्बर। जब लुगा पाएँ नि त्यसपछि मैले तपाईँलाई शङ्का गरेर आएर च्याप्पै पक्राएको हो क्या। कुरो त्यति बुझ्नु है, राम्रै भएन।
समाउनु भयो, राम्रै भयो।
अब छलफल गर्ने, काममा जाने भने काममा सल्लाहले जाने है, यसरी भागेर नजाने है, हुन्छ?
ल गएँ नाना, नाना अलि छिटो गरेर आउनु है, भान्जा भरे फेरि एक्लै छ कि।
कुरा बुझ्नुभयो? ल त्यो उयो गर्नु त, त्यो अटो बोलाउनु त,
लु लु अलिक चाँडो गएर म पनि बरु पछि पछि जाउँ।
अटो बोलाउनु न तपाईँ, अटो बोलाउनु त, अटो बोलाउनु त तपाईँ, अटो बोलाउनु, हिँड्नु तपाईँ, हिँड्नु त उता,
अटो बोलाउनु न।
उयो त हिँड्नु न त्यो पारीको अटो यहाँ पारीको
बोलाइदिनु त एउटा अटो।
यता मधुमल्ल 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 मधुमल्ल
मधुमला, मधुमला। दर्शकवृन्द, यति बेला फाल्गुनन्द चोक यो दृश्यमा देखिराख्नु भएको छ।
ल तल एउटा अटो
यसै ठाउँमा चाहिँ जुन फरार आमालाई चाहिँ यतिखेर हामीले भेटाइसकेका छौँ भने अब
ए तपाईँ त्यस्तो नानीहरू छोडेर यार
जतिसुकै नै भयो नि म घर फर्केर जाँदिनँ।
हामी उहाँको घरतर्फ लानेछौँ र उहाँ किन भागेको भन्ने विषयमा
मर्नु त गएर अहिले
मर्छु नि, अनि
हामी छलफल गर्नेछौँ।
लु मर्नु त, त्यस्तो घमण्डी कुरा नगर्नु बहिनी।
घर त फर्केर जान्छु। घमण्डी त म एक नम्बरको हो।
अँ हो, तपाईँलाई घमण्डी गर्न आउँछ होइन, तपाईँ जस्तो मान्छेलाई ठिक पार्न नि आउँछ, त्यो तपाईँ जस्तो मान्छेलाई धेरै पक्रिसक्यो हामीले, बुझ्नुभयो? मर्नेको धम्की दिन्छ।
गयो नि
त्यो अटो बोलाउनु न एउटा।
शङ्का त थियो मलाई।
तपाईँ जतिसुकै भएको नि तपाईँ यार भेट्दैन भन्ने कुरो।
यो हाम्रो सफारीलाई पैसा दिनु त, कुन हो
हामीसँग हामीले लिएर आउनुपर्छ।
हाम्रो सफारी, कुन हो?
पैसा दिनु कति पो?
दर्शकवृन्द, अटो पनि आइसकेको छ। अब हामी उहाँलाई चाहिँ मधुमल्ला आफ्नो घरतर्फ हामी लानेछौँ। किन चाहिँ उहाँ घर छोडेर त्यस्ता साना साना बालबालिकाहरूलाई, नानीहरूलाई, बच्चाहरूलाई छोडेर भागे त भन्ने विषयमा हामी त्यहाँका प्रतिनिधि, त्यहाँका समाजहरू राखेर हामी अहिले छलफल गर्नेछौँ। दर्शक, भिडियोलाई फलो गर्दै गर्नुहोला। जुन यो फाल्गुनन्द चोकैनिर चाहिँ धेरैजना भेला पनि भएको छ र यसै ठाउँमा चाहिँ यी फरार आमालाई हामीले उहाँलाई भेटाइसकेका छौँ।
ल यहाँ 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 कुरा गर्ने होइन, अब उता गएर कुरा
यहाँ अटोमा बस्नु, अटोमा बस्नु त, अटोमा बस्नु, उतापट्टि जानु तपाईँ, पल्लोपट्टि जानु, पल्लोपट्टि जानु तपाईँ पल्लोपट्टि जानु।
बस, तिमी बस। यहाँ यहाँ माथि हाम्रो ब्यागहरू यहाँ माथि हलदार चोकमा छ कि, यहाँ हलदार चोकमा आउनु।
यति बेला हामी चाहिँ उहाँलाई
होइन मैले तपाईँलाई ऊ यहाँ पर देख्दाखेरि शङ्का त लागेको थियो क्या, उहाँ नै हो भनेर।
भेटाइसकेको छौँ र यति बेला हामी अब मधुमल्लातर्फ जानेछौँ। अटोमा चढिसकेको छौँ भने अब हामी मधुमल्ला गएर छलफल गर्नेछौँ, किन र कसरी भागे त, केमा मन दुखेको छ, केमा चित्त बुझेको छैन, यी कुराहरू सबै हामी उहाँसँगै सोध्नेछौँ। जुन उहाँको जुन तीन बच्चाको मम्मी हुनुहुन्छ उहाँको कुराहरू सबै हामी राख्नेछौँ। दर्शक, भिडियोलाई हेर्दै गर्नुहोला र फलो गर्दै गर्नुहोला।
उसले त के भन्छ र, अब काम गर्न जान्छु भने जान्छु, काम गर्न जान्छु भने जान्थ्यो, जाँदा चाहिँ जाने, कहाँ कहाँ गएर आउँथ्यो मेरो श्रीमान।
अँ को काम गर्नु जाने चाहिँ को हो? अँ श्रीमान। अँ
अनि 12-1 बजी आउँथ्यो, मातेर आउने, बिहान 12 बजी मात्रै दिनमा आउने, बिहान मातेर आएपछि त्यहाँ खाना सब्जी पस्केर दिएको पनि नखाने, फाल्ने, तेरो खाना सब्जी यस्तो खा, सबै गर, म खाँदिनँ यस्तो, मलाई मासु चाहियो भनेर भने।
हजुर। अँ
त्यतिर पनि मैले सहेर बसेको थिएँ, उसले के के नै मैले गरिनँ।
अनि तपाईँको श्रीमानले भनेअनुसार चाहिँ होइन, काम गर्नु जान्थे, जे होस् अब कमाएर ल्याउँथे, खुवाउँथे श्रीमती तपाईँ होइन, अब सपिङ गर्नु जान्थ्यो, मैले सुखै तरिकाले राखेको थिएँ भन्ने खालको कुरा गर्थ्यो क्या तपाईँ श्रीमानले।
ए समीरे फोनमा, समीरे त गाडीमा छ।
सुख उसले कसरी मलाई सुख राख्यो? उसले न त एक शब्द मलाई राम्रो शब्द नै बोल्यो, न त राम्रो शब्द मलाई भन्यो।
अँ
अनि त्यो नराम्रो शब्द बोलेर पनि मैले त्यतिसम्म मैले उसलाई मजाले पर्खेर मैले बसेको।
ल, समीरे बाइकमा छ कि?
अब अन्यभन्दा अन्य अत्याचार गर्नु थालेपछि मलाई म फोनमा बोल्दा पनि
ल ल,
अँ
मेरो जन्मदिने बुवासँग बोल्दा पनि तेरो बुढासँग बोलिस्, तेरो केटासँग बोलिस्, गइहाल, अहिले कहिले जा भनेर भन्थ्यो क्या।
अनि अन्याय र अत्याचार चाहिँ के भनौँ ल यो पुरा?
के भन्यो भने मलाई अब म यहाँ काम गरेर म बिहान पनि अब ऊ काममा जाँदाखेरि म नि काम गर्नुपर्छ घरमा, घराइसी काम त गर्नै पर्छ छोरी मान्छे भएर।
अँ गर्नु पर्यो त्यो।
अनि घराइसी काम गरेर बसिराखेँ, थाकेर बसिराखेको हुन्थेँ, ऊ कामदेखि आउँदाखेरि मातेर आउँथ्यो।
आउँदैछु भाइ, कहाँ पुग्यो? अँ आउँदैछु,
अँ
अनि मलाई के भन्यो, काम नभएको गाली गर्ने क्या, नाना थरी गाली गर्ने, काम नभएको मान्छे किन बस्छस्, उठेर गयो न त, तेरो के बसिरहेको छस् भनेर भन्ने।
सँगै आउँदैछु हामी। मधुमल्लाको ए यो उयो नै निकै माथि नै चलिमार्ग।
अनि मेरो चाहिँ रिस उठ्दैन त, म चाहिँ मान्छे होइन र, म त्यतिकै बसेर लडी लडी बसेको भए त म त्यो भनेको पनि म सहने थिएँ।
कहाँ पुगिस् दाजु?
कति मैले सहँदै आएँ, पहिलादेखि सहँदै आएको मैले।
थाहा छ?
मलाई ल्याउनु, मलाई माथिदेखि भगाएर ल्यायो मेरो श्रीमान, भगाएर
अँ कहाँ कुन ठाउँबाट?
ल ल ल, म भरे फोन गर्छु ल।
ल्यायो मेरो माथि रम्तेदेखि भगाएर ल्यायो। यहाँ तल उसको घरमा मलाई भित्र आयो, जबरजस्ती भित्र आएपछि मलाई यहाँ तल केर्खा लिएर आयो,
अँ
यिनीहरू हिँडिराखेको छ।
केर्खा लिएर आयो। 5 महिना कति 5 महिना बस्यौँ केर्खा हामी, केर्खा 5 महिना बस्यो।
अँ
तपाईँ एकछिन बोल्नु मिल्छ?
मिल्छ।
फोनमा बोलिदिनु।
को चाहिँ हो?
मेरो अघिको बाइकमा जाने भाइ,
हेलो, हजुर हजुर
मेरो भाइ हो, मेरो दाजुको के भन्नु?
हजुर हजुर भन्नुहोस्। हुन्छ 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 सर, हुन्छ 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 हुन्छ। हामी कहाँ जाँदैछौँ गुरु?
हामी मधुमल्ला होइन?
मधुमल्ला है। र बहिनी भन्नुहोस्, तपाईँको यहाँ भन्नुहोस्, तपाईँको के दुःख, तपाईँले के पीडा दिएको थियो, कस्तो भनेको थियो सर?
अँ ल ल।
त्यसपछि त्यसै त्यसै गर्दै मैले त्यहाँ तल केर्खा बस्यो 5 महिना। अनि उसको बडाउले काम लगाइदियो, बडाउले काम लगाइदिएपछि त्यो बिल्डिङमा काम गर्न थाल्यो। काम गर्न थालेको 2 महिनासम्म त पैसा लिएर आयो। त्यस पछाडि तास खेल्ने, मार्ने, त्यसै नाना थरी गाली गर्ने। त्यस्तो भएपछि मैले नै अब जाउँ भनेर अब यता माथि रचना आयौँ।
हजुर
रचनामा बस्दा बस्दै बस त्यहाँ मेरो छोरी भयो। त्यहाँदेखि त्यति बहिनीकोमा नन्दकोमा बस्थ्यौँ हामी।
हजुर।
त्यहाँदेखि त्यसै गर्दै गर्दै ऊ त्यसरी नै निहुँ खोज्ने, मार्ने गर्ने, त्यतिर पनि मैले सहेर नै बसेको थिएँ, सहेर नै बसेँ। त्यो अब त्यतिखेर त म पनि अब गरी खाने गरेर म त अब गर्थेँ, म त काम गर्दा नथक्ने खालको मान्छे हो, मलाई पनि नथक्ने त्यस्तो लाग्छ।
हो, अनि काम गर्न नसक्ने हष्ट कष्ट हुनुहुन्छ त।
अनि होइन म काम गर्न सक्ने, सुन्नु न यहाँ। त्यस पछाडि मेरो दुईवटा छोरा नि भयो।
हजुर।
त्यहाँदेखि हामी तल तयारी गरेर बस्थ्यौँ।
अँ
अनि हो त्यहाँ पनि के गर्थ्यो र म अब ऊ भनेको त्यस्तो नै बाहिर बाहिर निस्किने जाने, आयो आउने मार्ने, नाना थरी भन्ने क्या गाली गर्ने, फल्ना फल्नासँग ठिक छ अहिलेसम्म, म आउने साथै त्यो फल्नाहरू गयो भनेर पनि त्यतिसम्म मलाई आँखा लाउने।
हजुर हजुर
त्यतिर पनि मैले सहेर नै बसेँ। अनि यसो सोचेँ, अनि यसरी नै अन्याय गरेर त म त सहेर त बस्नु सक्दिनँ होला जस्तो लाग्यो।
हजुर
त्यतिर पनि अनि मैले के भनेँ भने ल म विदेश जान्छु, मेरो नागरिकता बनाइदिएँ, मेरो नागरिकता बनाइदिएँ, बिहे त नत्र भने अब नागरिकता बनाउनु सक्दैनस् नि भने जन्म बिहे दर्ता गरौँ, नागरिकता म आफै बनाउँछु भनेर मैले त्यसरी भनेँ।
हजुर हजुर
त्यसरी भन्दाखेरि मलाई के भन्थ्यो भने अब तेरो नागरिकता बनाइदिँदा त पहिला जान्छस्, अनि त्यहाँदेखि विदेश गइस् भने अब भन्छ नि नाना थरी उसले।
हजुर
अनि त्यसबाट तँलाई किन चाहियो नागरिकता भनेर भने उसको बहिनीले पनि भनेको क्या, नागरिकता बनाइदिए दाइ, भाउजू विदेश आउँछ हामी सँगै बस्छौँ भनेर भनेको क्या दिदी उसको बहिनीले पनि।
हजुर।
त्यति भनेपछि नै मैले भनेँ लु अब नागरिकता बनाइदिन सक्दैनस् भने म आमाकोदेखि यसो खर्च लिएर बिहे दर्ता मात्रै गरौँ, म आफूले नै बनाउँछु भनेर मैले भनेँ। त्यति मैले त्यसरी गर्दा पनि उसले केही पनि कान नथापेपछि त्यहाँदेखि झन् झन् निहुँ खोज्न थाल्यो। त्यस पछाडि मलाई प्रेसरले हान्यो क्या, प्रेसरले हानेपछि अब 2-3 महिना भयो नि त प्रेसरले हानेको मलाई।
यसैले हानेर लडायो।
प्रेसरले हानेर लडाएर म अब त्यहाँदेखि कमजोरी ब्लड गएपछि कमजोरी भएँ। त्यहाँदेखि कमजोरी भएपछि अब यो हस्पिटलमा आएको लगभग 1200-1300 गयो होला, 1200-1300 गयो।
अँ
उसले के भन्छ मलाई, मेरो सम्पत्तिमा त बिमार हुँदाखेरि तेरो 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 जिम्मा मैले कति मेरो सम्पत्ति लगाएको थिएँ त्यो सबै यहाँ लिए थुपार भनेका। अब उसको सम्पत्ति टन्न त ठिक छ, तेरो सम्पत्ति 1200 रुपियाँ त गएको थियो, तँलाई म उपचार गर्दा 1200 त गएको थियो, मेरो मम्मीकोदेखि मेरो माइतदेखि मागेर तँलाई दिन्छु भनेर मैले भनेँ।
उपचार गर्दा
त्यति भन्दा लु अहिले कहिले थुपार भनेर लिनु खोजेँ क्या उल्टै। अनि त्यहाँदेखि त्यति कुटपिट त अब उसले मार्नेको सुरुमा मलाई ठेली पठाउँथ्यो
कुटपिट पनि गर्ने कि? कुटपिट त गर्दैन थियो होला। तपाईँको बुढा त यस्तो च्याङ्ग्रे छ, तपाईँ यत्रो हेभी हुनुहुन्छ, तपाईँले एक दिनु भयो त लडिहाल्छ बुढा त।
होइन। अब त्यो उसको खुवाइमा भर पर्ने हो नि त नि। अब उसले रक्सी खाएको खुवाइ गर्ने, रक्सी एनी टाइम खाने उसले, रक्सी खाएपछि म खाँदिनँ।
रक्सी चाहिँ पुरै खाने। तपाईँ खानुहुन्छ खानुहुन्न?
अनि त्यो जाँड खान्छु हल्का, तर अहिले म खाँदिनँ, बियर पनि खान्न।
जाँड त खानुहुन्छ होला, बियरहरू, बियर
पहिले त म खान्थेँ, त्यो पनि खान्न म केही पनि खाँदिनँ।
जस स्पेसल रक्सीहरू चाहिँ खानुहुन्छ? ए खानुहुन्न?
म अब नखाने मान्छेसँग आएर ल्याङ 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 खोजेको खोजेको गर्छ, अहिले नै घर छोडेर जा, तेरो अनुहार हेर्नु छैन मलाई, गइहाल गइहाल भने। अनि खाना सब्जी बनाउँदा पनि
होइन, घरबाट चाहिँ निस्केर गइहाल भन्ने तपाईँलाई।
घरदेखि निस्केर जा, अहिले नै जा, अहिले नै जा, अहिले नै जा, अहिले नै जा भनेपछि अनि के चाहिँ गर्नु म बस्नु?
त्यसो त त्यसो अनि होइन, त्यस्तो त घरबाट निस्केर जाँदा भन्दैन थियो होला तपाईँलाई।
अनि फर्स्ट त म यतिखेर तिनवटा मेरो बच्चाहरू छ, निस्केर जा भनेको म मेरो माइतले।
अनि अब त तपाईँको श्रीमानले त अर्को त अब श्रीमती त पाउँदैन होला, उहाँ त अब बुढो पनि भइसक्नुभयो, अब एकदम होइन अलिक यसो हेर्दाखेरि अलिक लुते लुते पनि छ, अलिक अशक्त अब जस्तो पनि देखिन्छ होइन। र तपाईँहरूको जे होस् तपाईँहरूको हामीलाई थाहा छैन त्यो तपाईँहरूको के हो कसो हो हामीलाई थाहा छैन होइन। तर मलाई चाहिँ गुनासो लागेको, मलाई चाहिँ चित्त दुखेको के हो भने एकदमै मनै रुएर आएको मलाई होइन चाहिँ के हो भने ती तिनवटा बच्चाहरूको चाहिँ भविष्य के होला त तपाईँहरूको छुट्टिएपछि? तपाईँहरू यस्तो तपाईँहरू अभिभावक, तपाईँहरू आमा बुवा नै यस्तो गर्नुभयो भने त्यो तिनवटा बच्चाको त बिजोग हुन्छ। त्यति राम्रो राम्रो फेरि कस्तो ज्ञानी ज्ञानी बच्चाहरू छ।
अब उसले यति पाल्नु सक्दैन नै भने म लिएर राख्छु मेरो छोराछोरी।
हजुर
म आफै म एक्लै गरेर पनि सक्छु, यति मेरो हिम्मत छ। अब उसले मलाई अब त्यति घरदेखि निस्केर भएपछि उसले मैले घर छोडेँ। म घर छोडेको कति दिन, आजसँग 3 दिन भयो।
हजुर
मैले घर छोडेको 3 दिन भयो। त्यतिखेरसम्म त्यसले खुवायो, खुवाएको छैन, त्यो मलाई थाहा छैन होइन।
हजुर
अब म यदि म काम गर्नु झरेको मान्छे, अब उसले मलाई त्यति उयो, तर घर गाउँभरि चाहिँ पहिला गएको छ भनेर भनिरहेको छ अरे।
हो
तर म पहिला गएको होइन, म पहिला जान पनि चाहन्न, किनभने मेरो केटाकेटी मेरो छोराछोरी छ, मैले पाल्नुपर्छ, मैले पढाउनुपर्छ, त्यही सोचेर मैले ऊ नहुँदा चाहिँ म गएको।
हो
बिहान कति 9 बजी चाहिँ म झरेको, 9 बजी झरेको
हो भनेपछि तपाईँ केटासँग गएको चाहिँ होइन?
म केटासँग गएको होइन, म केटासँग म जाँदिनँ पनि, म बिहे गर्दिनँ पनि। यदि मैले बिहे गर्नु नै पर्छ भने त्यो मेरो छोराछोरी सबै नै लगेर जान्छु।
हो, यो चाहिँ अब तपाईँ अब हामी जाँदैछौँ तपाईँको गाउँठाउँ त्यो समाजमा अब कुरा गरौँ होइन। र तपाईँहरू अब यहाँ सुन्नु न, नबस्ने भए पनि तपाईँको स्वतन्त्र जिन्दगी हो, तपाईँले जिउन पाउनुहुन्छ।
तर म त्यो समाजमा बस्छ
कसैको करकापले बस्नु मिल्दैन पनि, तपाईँ त्यो कुनै कानुनमा पनि लेखिएको छैन होइन। र तपाईँको बच्चालाई चाहिँ तपाईँले जुनै हालतमा पनि बच्चा चाहिँ तपाईँले अब हेर्नै पर्ने हुन्छ होइन। तपाईँको श्रीमान भनेको अब कहाँ जान्छ, कहिले छोरा मान्छे हो होइन, अब ट्र्याक्टरमा काम गर्छु भन्छ, कहिले कहाँ जान्छ के हुन्छ, अनि बच्चाहरूको बिजोग हुन्छ होइन। त्यो बच्चाको लागि चाहिँ तपाईँले अब एकदमै सोच्नुपर्ने हुन्छ जस्तो लाग्यो मलाई चाहिँ है।
सोचिरहेको छु, मैले त्यही सोचिरहेको छु। त्यही नानीको अब उसले अब त्यति सक्दैन, उसले अब त्यो नामर्द ऊ त नामर्द भयो भने त्यति मेरो 3टा बच्चापछि त म मेरो पार्टी अहिलेसम्म चलिनेसम्म त म मेरो छोराछोरी पाल्न सक्छु, ल्याउँछु म।
हो,
उसलाई म भनेको अब
कति वर्ष पुग्नुभयो?
म अहिले 33 वर्ष पुगेछु।
33 भर्खर उमेर रहेछ। अनि तपाईँको नाम त के भयो भन्नुभयो?
मेरो नाम गीता हो
गीता। गीता के हो?
राई।
गीता राई भनेपछि तपाईँ अब के भन्छ, अब राईनीहरूको रिस्ता कडा हुन्छ भनेर अब भनिरहेको छ, पहिलादेखि पुर्खाहरूले नै भनिआइरहेको छ राईनीहरू कडा हुन्छ, रिसा हुन्छ भनेर होइन। अब कतै तपाईँहरूको नानीहरूको त्यो तिनजना नानीको भविष्यको लागि पनि अब यसो हाम्रो हेराइमा चाहिँ अब मिलेर बस्नु नै हामी चाहिँ भन्छौँ,
म त मिलेर बस्दिनँ, बरु मेरो ज्यान जाओस्, म बस्दिनँ, बस्दिनँ नै, म बस्दिनँ।
बस्नुहुन्न।
मलाई यतिसम्म मलाई गरेको छ कि त्यो मलाई मात्रै थाहा छ।
हजुर
अब हुँदा हुँदा ल गाउँकोलाई त ल केटाहरू देखा देखा त्यो त मैले मानेर सहेर पनि बसेँ, त्यति त म सहेर पनि बसेँ।
हो।
तर अन्तिममा मेरो जन्मदिन मेरो बाउले अब छोरी घर यता माथि माइत चाहिँ आउँदैनस् भनेर कल गर्दाखेरि मैले बोल्दाखेरि तेरो कुन चाहिँ तेरो बुढासँग बोल्छु, निस्केर गइहाल भन्। अनि मेरो चाहिँ मन दुखेन, त्यो मेरो चाहिँ के म चाहिँ मान्छे होइन र। त्यति भनेपछि म त नि अनि त्यहाँदेखि मैले भनेँ ऊ अब रक्सीको नसामा चाहिँ बिहानै काममा जान्छु भनेर गएको चाहिँ थियो, तर काममा चाहिँ गएन अरे।
अब
मैले उसको मालिकलाई पनि भेटेको थिएँ।
हजुर
अनि ऊ तेरो बुढा त भाउजू मातेर मातेर माथि त्यो खै के परे योगेनको घरमुनि लडी लडी जाँदै झर्दै थियो भनेर भन्यो। अनि मैले 11 बजी कल गरेको थिएँ, म मधुमलामा थिएँ, 11 बजी कल गरेको थियो।
हजुर हजुर,
अनि मैले उठाएँ, आमामा के भन्छ उसले त गाली गरेँ क्या, तँ सालेर उल्टी घरमा आएछस् भने तँलाई एकैचोटि तेरो घरमा कसम यतिखेर छ नि त्यो मेरो दाइहरू पनि हुनुहुन्छ।
के भन्छ? त्यति साह्रो त गाली गरेन होला है।
अनि हाम्रो दाइले चाहिँ के भन्यो भने यो चाहिँ को यस्तो बोल्ने छ, यसले चाहिँ गएर हानिहाल्न भनेर पनि भन्नुभयो होइन।
हजुर,
अब त्यतिसम्म त्यस्तो मलाई भनेपछि आउलास् घरमा, मेरो घरमा पाइला टेक्दै नटेक भनेपछि म त्यहाँदेखि यता यता आउने बाध्य भएँ, म आइहालेँ।
फेरि हेर्दाखेरि त सोझो न सोझो छ तपाईँको श्रीमान त।
हेर्दाखेरि सोच त सोध्यो कस्तो छ कसको छ, त्यस्तो मान्छेको कहिले बानी गरेर बुझ्न सकिन्छ? ऊ गाउँमा निक्लेर जान्छ, गाउँ निस्केर जान्छ, 11-12 बजी आउँछ राति। रातिमा अनि राति आएर त त्यो ड्याङडाङ र डुङडुङ घरहरू कुट्नु, केटाकेटी आएर कुट्नु, तर्साउनु, त्यस्तो गर्ने हो मान्छे भएर कि त।
दर्शकवृन्द, अब हामी मधुमल्ला पुग्न लाग्यौँ। दर्शकवृन्द, मधुमल्ला पुगिसकेपछि त्यहाँका प्रतिनिधि, त्यहाँका समाज राखेर दर्शकवृन्द यी आमा 3 बच्चा छोडेर किन फरार भइन् त भन्ने विषयमा कुराकानी गर्नेछौँ र श्रीमान मादक पदार्थ पिएर श्रीमतीलाई गाली गलोज अशब्दहरू प्रयोग गर्ने भनेर श्रीमतीले खुलाएकी छिन्। दर्शकवृन्द, भिडियोलाई फलो गर्दै गर्नुहोला, फेरि अर्को भिडियोमा पक्कै पनि हामी भेट्नेछौँ।